हरेक बाटोको आफ्नै कथा हुन्छ र आजको कथा सुरु हुन्छ बुटवलबाट। पहाडतिर जाने घुम्ती सडकहरू, नदीको किनार र नयाँ गन्तव्यहरूको खोजी गर्दै म निस्किएको छु एउटा सानो बाइक यात्रामा। बुटवलबाट पाल्पाको तानसेन हुँदै गल्याङ र पिरीखोला, कालीगण्डकी कोरिडोरको सुन्दर बाटो पार गर्दै सेतीबेनी र रिडीसम्म। एकै दिनमा चार जिल्ला पार गर्ने यो यात्रा, रूपन्देही, पाल्पा, स्याङ्जा र गुल्मी।
दिदी चिया खाऊँ न है।
यो केवल बाइक राइड मात्र होइन, यो नेपालका सुन्दर सडकहरूको एउटा सानो साहसिक यात्रा हो।
दुई चार ठाउँ चिया। होटल खाने, होटल खाऊँ। खाइन्छ त नसु। यहाँ पनि राम्रो छ नि ठाउँ होइन? अझ गर्मीमा यस्तो मजा आउँछ कि यहाँ चिसो।
8000 र 500, 700। के आउँदै आएन के अरूको हेर त, 8000 र 700 कहाँ हो कहाँ। अब त त्यो डिफ्रेन्स के अरू कभर गर्दा गर्दै पनि यो के कसैले हाल्दैन कि हालिन्छ कि फेरि
मान्छेले अरूलाई हालेकै रहन्छन् के भोट, त्यो आफ्नै कार्यकर्ताले नै हालिन्छन् नि, यिनीहरूको कार्यकर्तै रहन्छन् नि, सचेत नागरिकले अन्त हाले।
यो रिन्यू गर्ने बेलामा रिन्यू गर्ने कि होइन भन्दै
ल चिया ल्याउनु।
देखा त यहीँ त छन् नि, ऐना हेर्नु न।
है।
असली घर त पहिला त त्यो माथि त्यहाँ झुन्ड छ नि, त्यहाँ हो कि यहाँ त धेरै भयो छैन सर्नु भएको हो। पहिला माथि हो सबै, यहाँ त गोठ मात्रै थियो पानी। यही घर हो।
तैँले बोक्दा यसलाई
हेलो हेलो हेलो, नमस्कार। ओहो,
चल ओके राइस।
के छ खबर?
ज्याकेट पनि कतिवटा लगाएको।
यो विन्ड सिटरकै धुलो छ।
ए जाडो हुन्छ कि भनेर अगाडि गर्मी रहेछ यस्तो।
नमस्ते।
नमस्ते
है, नमस्ते।
नमस्ते।
हामीहरू त ए ल ल केही छैन।
ओहो गर्मी रहेछ त होइन?
घाममा बसे गर्मी, शीतलमा बसे जाडो होला। के छ आमा खबर?
नमस्ते।
खै त अर्जुन बिहादी? ए कति बेला हो?
बिहादी।
ए हो,
गर्मी त
धारामा जानुपर्छ क्या मुख सुक धुन? जाम। कता हो आमा? यता होइन, यता होइन।
यो पारीका सेता सेता घरहरूमा मान्छे छन् छन् होइन?
छन्
बाक्लै गाउँ रहेछ त।
गाउँ बाग्लै भनेर के गर्ने, यो गल्याङ नगरपालिका 6 नम्बर वडा हो यो।
हो के अरे?
हिजो 1044 महत्त्व फसेको 2500
बाफ
1000 मात्रै
2500मा 2541मा
हो
यो पनि गलेङै पर्छ।
1044।
हो र।
बजारबाट आउनुभयो यो 3 नम्बर, अलि माथि डाँडातिर निस्केपछि 7 नम्बर, यो 6 नम्बर, अनि अलिकता अगाडि गएपछि पक्की पुल छ एउटा, त्यो पुलबाट उता 5 नम्बर। सेतीबेनी
अझै उता पनि छ भनेपछि त टाढैसँग रहेछ गल्याङको एरिया।
रिडीसम्म हो क्या यता
ए
यता कस्तो लाग्यो बाटो तपाईँलाई?
यता त उता त ठिकै हो, अब अलिअलि गल्याङ गुल्टुङ छ नि।
रानीमहल निस्किन्छ क्या उताबाट।
गल्याङबाट म यहाँ हिँड्दै आएको के।
हिँड्दै यति त कति किलोमिटर छ अरे?
अँ ल,
सेतीबेनी 4 किलोमिटर यहाँबाट,
यो बाटो सेतीबेनी निस्किन्छ,
अँ यहीँ हो कि सेतीबेनी त अब तपाईँ 15 मिनट 20 मिनट।
15 मिनट आएको हुन्छ।
तर हामीलाई जान नजिक त सेतीबेनीबाट निस्किनु नजिक पर्छ होइन?
अँ 15 मिनटमा सेतीबेनी हो, यहीँनिर हो।
त्यसो भए त यत्रो जानुभन्दा त हामीलाई यहीँबाट नजिक पर्दो रहेछ है, होइन र?
फर्केर जाँदालाई हो, फर्केर जाँदाखेरिलाई उतै जाने भयो हो।
उतै कता जाने हो अब फर्केर?
अब त निदो छैन, कहाँ हो कहाँ हो, अब यतै जानु पर्ला।
यता हाते पर्वततिर लाग्ने त होइन।
कुसमा निस्किने हो नि, यहाँ छिटो हुन्छ न।
कुस्मालाई पुरा पिच बाटो छ, पक्की बाटो।
उसमा जाने किन हो?
कुस्मा सेतीबेनीबाट कति 28 किलोमिटर
होइन भनेको
कस्तो छ भनेर
हो?
रेडी हुँदै कताबाट निस्किन्छ?
28 किलोमिटर, 28
रेडी हुँदै होइन, रानी महल भन्छन् नि अहिले।
ए रानीमहल निस्किन्छ होइन? अँ त्यही बाटो ल।
हामीलाई रानीमहलतिरबाट जाऊँ के, हामीलाई बाटो एकदम ठिक हुन्छ।
अँ हुन्छ।
यता गल्याङ निस्किँदासम्म रानीमहल पुगिन्छ?
पुगिन्छ। अलि पुगिन्न कि, अलि पुगिन्न, बाटो ठिक छ यता।
ए त्यसो भए त धेरै नजिक पर्दो रहेछ नि। फेरि गल्याङबाट तपाईँको आयो भने 1 घन्टा लाग्छ पुरै होइन?
के छ माइजू?
केरो पाइन्थ्यो क्या, केरो खान्थ्यो, केरो खाने ठाउँमा कसले खान्थ्यो र यो?
यो बाँदर खुब लाग्छ यहाँ।
बारीकोमा
के हो मटर?
खान्छस्?
नै ल्याउनु न एउटा।
अलि ओल्लो छेउमा हेर्नु त।
त्यसले देला जस्तो लाग्छ तँलाई।
ल सुजन,
सर ल
एउटा
ल भाइ खानुहोस्।
आए पनि हुन्छ।
सञ्जय
ल हामी झर्नामा आयौँ। राम्रो रहेछ नि है।
अँ राम्रो छ झर्ना।
आतिस पहिला के परेर आएर
त्यही घरमा बसेर चाहिँ भात खाएको पोहोर
हो,
त कसले गर्ने हो भात?
परिक्रमा गरिन के।
तिनीहरू त्यहाँ क्लियर नभएसम्म हामी गएर ठोक्न भएन होइन?
ओए।
पर खत्रै हो बाटो, खत्रै हो कि।
हल्लिन्छ कि झन्?
आम्मामा डेडली छ त।
हल्लिन्छ।
आउनु अगाडि बढ्नु, अरू पनि त आइसक्यो मोटरसाइकल।
ल हिँड्ने हेर हामी ल
हिँड्नु क्या, खिच्दै खिच्दै आउनु। पिँढी खोलाबाट आएको के?
पिँढीखोलाबाट आउनुभएको भनेपछि तपाईँ अब यहाँबाट माथि अर्जुनबाट सिधै जानुहोस्, त्यो यता मिर्गीतिर नजानु, तपाईँलाई लङ टाइम पर्छ होइन। रानीमहल जाने होइन, रानीमहल जानुलाई तपाईँ रिडी हुँदै रिडी अलि रिडीभन्दा यतापट्टिबाट टक्क जानुहोस् पुल चढेर।
ल रिडी रिडी निस्किने,
टोटल्ली अफरोड।
एउटा खाँदै जाऊँ न गुल्लु होइन?
लिएर हिँड्नु, एउटै लयो हुन्छ कि।
लिएर हिँड न। अब हामी कहाँ पुग्छौँ अरे?
त्यो होइन काले
सेतु ओइ
अब हामी अब
ओए दामी देखिरहेको छ नि त।
भन्थे
त्यो त किन सधैँ राम्रो छ नि, चलाउन पनि राम्रो चलाउँछ।
ल अब हो कि होइन तैँले बल्ल भन काले, अब यो बाटो मैले भन।
होइन होइन, रोक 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 रोक, कन्फर्म गरेर
गयो पहाडी ठुलै गाडी आएको।
ल भन।
ल रोक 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 रोक। तैँले भनेको बाटो अघि हामी हिँडेको बाटो देखा, त्यसो देखा देखा भर्खर देखा।
ओ पारी पारी देखिन्छ कि पारीबाट? यहाँबाट कहाँ देखिन्छ र? घरै घर छ त नि। आइज मैले देखाइदिन्छु,
ए भगवान्,
ल झगडा नगर
आइज के मैले देखाइ।
रोक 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 रोक, म चाहिँ बताइदिन्छु क्या।
हामी चाहिँ अझ एकजना भर्खर चाल गर्न मलाई त बहुत गाह्रो हुन्छ हामीलाई।
अलराइट, गुड इभिनिङ भन्ने कि गुड नाइट भन्ने, अहिले बजिरहेको साँझको 7:30। हामीहरू यति बेला आएका छौँ रानी महल। आज हामी चाहिँ यहीँ बसिन्छ। हामीहरू चाहिँ अहिले होटल the Rani Mahal Tansen Palpa. यो तानसेन पाल्पा होइन दाइ? यो तानसेन पाल्पा है। सो आजको हाम्रो स्टे यहीँ नै हुन्छ। So probably we have some barbecue downstairs. See what we have for tomorrow. जाउँ।
खुसी लाग्यो अझै तपाईँलाई त।
ल्यायो कि
जहाँ गए पनि आज यही इलेक्सनको रिजल्टको बारेमा कुरा हुन्छ।
20वटा डलुनी पनि है
अब कति दिनसम्म रहन्छ यो इलेक्सनको यो?
एक हप्ता।
इलेक्सन एक हप्ता म्याक्सिमम्, भोलि साँझसम्म प्रत्यक्षतर्फको लगभग लगभग एकाध ठाउँको बाहेक भइन्छ।
एक हप्ता।
त्यसपछि रह्यो तेरो समानुपातिकलाई एक हप्ता जति लाग्छ सबै मत गन्न पऱ्यो, त्यसलाई हिसाब किताब गर्नु पऱ्यो कति सिट आयो। समानुपातिक सहिलो छ देशभरमा।
You are our master.
मैले के गर्ने र मास्टरले?
हात बचाउनुहोस्।
भएन भएन, अब माथि ल्याऊ ल। अब
ल प्लिज।
यो साथी तिमी हो नि बार्बिक्यू मास्टर तिमी हो नि, जाऊ।
मास्टर,
ग्लोभ्स दिने, हातमा लगाएर गर्नु।
ग्लोभ्स
ग्लोभ्स पर्दैन।
पर्दैन
एउटा भयो
एउटा के ल्याउनु त?
खाँदाखेरि चाहिन्छ
खाँदा त चाहिन्न कि
लास्टै।
खाँदा चाहियो, हातमा लगायो भने त के चाहियो?
ठिकै हो कुरा त, तर यस्तो त्यो स्पाइसी खाँदाखेरि
मेरो हातमा लागेको मन पर्दैन कि। तेरो मामा घरमा चाहिँ हातले हात बहुत गाह्रो गरी खाएँ मैले खाना।
सधैँ चम्चाले खानु, चम्चामा आइदिइहाल्छ त।
झन्डै कस्तो अप्ठ्यारो लाग्यो
मैले सम्झेको थिएँ
सबैले हातले खाँदा अप्ठ्यारो लाग्यो कि मलाई।
आफ्नो हात त
होइन, कहिले नखाने हो भनेर।
कहिले खान्न?
कहिले खाने?
छोरीहरूलाई आफ्नो हातप्रति विश्वास हुन्न क्या।
Good morning from Rani Mahal, Palpa. So अहिले बजिरहेको बिहानको 8:30 र अब हाम्रो यात्रा प्रब्ली भैरवस्थान मन्दिरसम्मको रहन्छ। त्यसपछि हामीहरू we'll see what we'll find in the way and then we'll be moving ahead.
तर यो ठाउँ होइन।
अहिले यो ढुङ्गा खानी भनेपछि हामी जान लागेको भैरवस्थान अब यतै हो। Hello Jerry, how you doing?
I'm doing good.
Okay.
Yeah.
इस्कुस हो यो, काँडेवाला इस्कुस।
ओ my God, देखेपछि यत्रो इस्कुस।
यस्तो खाले इस्कुस त देखेको छैन।
देखेँ।
वाइल्ड होला कि?
वाइल्ड होला।
यो खै थाहा छैन यार।
ल ल समाला केही न केही।
हुन्छ हुन्छ। बिचरा बलि हुँदैछ यस्तो। What is Bhairav?
Bhairav is inside the mandir.
No. शिवाको एकदमै डेडलिएस्ट फर्म हो कि भैरव भनेको।
होइन, the destroyer form होइन।
एकदम destroyer.
एन्ड then यो ठाउँमा चाहिँ एकदमै यो ठाउँलाई अखण्ड धुनी भन्दो रहेछ, भनेको चाहिँ कन्टिन्युस बर्निङ फायर, एकदमै यहाँ चाहिँ इनर्जी एकदमै इन्टेन्स छ होइन। अनि यहाँ धेरै मान्छेहरूको आस्था पहिल्यैदेखि होइन, त्यस कारणले यहाँ मागेको कुराहरू पुग्छ भनेर यहाँ भाकल गर्ने होइन। यता बलि प्रथाहरू सबै यहाँ बलि सली पनि चढ्छ होइन। अनि यहाँको भैरवलाई चाहिँ स्पेसल रोट मनपर्ने हुनाले यो पुरै घिउमा बनाएको किलो किलो हो कि माना मानाको रोट चाहिँ
एउटा ताप तापेर
होइन, सबै एउटै हो कि।
एउटै हो, त्यो बिचको भइसक्यो, रेडी भइसक्यो।
पाल्पा दरबार, जसलाई तानसेन दरबार पनि भनिन्छ होइन, यो चाहिँ 1927 1927मा यो प्रताप मल्ल, प्रताप शमशेर जङ्गबहादुर राणाले बनाएको रहेछ होइन, जुन चाहिँ 2006 सालमा माओवादीले पड्काएको, तर अब अहिले चाहिँ म्युजियमको रूपमा रहेको छ।
यो शीतलपाटी भनिन्छ होला है। अनि यो शीतलपाटी भन्छ यसलाई,
सुरुदेखि लास्टसम्म यार।
के
यसलाई शीतलपाटी भन्छ।
शीतलपाटी
शीतलपाटी राणा शासनकालमा यो प्रशासनिक कामको लागि हेडक्वार्टर रहेछ नि त यो पहिलेदेखि हो।
सबै यही हो। यो पाल्पा जिल्ला कार्यालय हो। त्यहाँ माडी भ्यू भन्छ, नभए त नि तानसेनमा खायो भने माडी भ्यू जो नि जाम के बस्नलाई ठिक छ माडी भ्यू टक्क।
माया भयो भने राम्रो भ्यू आउँछ।
जामलाई जाम न यार त्यो त।
ल खाना खानलाई चाहिँ हामी आयौँ Palpa Madi view point, Madi view restaurant रहेछ।
साथीहरू प्रायः साथीहरूमा के हुन्थ्यो, तिमीहरू पनि हुन्थ्यो होला। जुन पनि साथीले मैले त पढेकै छैन यार भन्थ्यो नि होइन, लास्ट लास्ट पढायो भन्थ्यो के।
लास्टमा पास हुन्थ्यो, सधैँ पास हुन्थ्यो।
त्यही ताल गऱ्यो, कसले गर्यो थाहा?
कसले प्रचण्डले
प्रचण्डले। मैले केही गरेँ होइन, सब फेल भयो पास भयो।
पास भयो।
पढाएन पढाएन भन्ने चाहिँ कोही काहीँ धेरै बोल्नका बिचमा सुन्नेले जित्छ अरे, बुझिस्? धेरै बोल्नका बिचमा सुन्नेले जित्छ, सुन्नेले पतर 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 बोलेर मात्र हुँदैन। सबै बोल्यो, बालन चुपचाप लाग्यो, जित्दियो। बोल्दै बोलेको थिएन नि नेता सेता दुनियाँ बोल्ने।
ढाकाको रहेछ नि त यहाँ।
यहाँ त पुरै ढाकाको पनि पाल्पाको पहिचान हो नि,
ढाका भनेको त पाल्पाकै ओरिजिन होइन,
ओरिजिन हो नि ढाका त नि।
हो, पाल्पाले
पाल्पाली ढाका।
पाल्पालाई ढाकाको चाहिँ उत्पादनको हिसाबले पनि चिनिन्छ कि।
ढाकाको
है
यता सरले खानु पनि।
सबै आउँछ यो।
धन्यवाद।
हजुरले सर
खान्छस्?
दिदी चारवटा चिया खाउँ। दुधको।
चाहिँ।
त्यही त, हामीहरू खाना खाएर आएर पनि अलिकति अगाडि चिया खान रोकिसक्यौँ। यो ठाउँको नाम चाहिँ के हो? यसलाई भन्छ गैँडे पुल पाल्पा। अब यहाँदेखि हाम्रो जोरधारा मात्र, ए जोरधारा भन्न आयो, जोरधारा त यहीँ नजिकै हो, 1-2 किलोमिटर होला। त्यसपछि हाम्रो बुटवल मात्र यहाँदेखि 21 किलोमिटर रहेको छ। भनौँ यति बेला हामी केराबारी आइयो है। अब हामी एकैछिनमा भुतखोला आइन्छ। हाम्रो लास्ट स्टप सायद यहीँ भुतखोलामै हुन्छ होइन। त्यसपछि चाहिँ हामी सिधै घर।
घर।
सो यही हो भुतखोला, यो यहीँ हो। वर्षको 2-3 जना व्यक्ति डुबेर मर्ने ठाउँ। हेरौँ जाउँ।
नै यार डेन्जर भनेर लेखेको को जान्न
बच्चा जान्छ होला जस्तोमा।
बन्द गर्दैछ सबै।
डर जान्छ त्यो कति गइसक्यो त्यसो भए त सायद हुन्छ।
कति मरेछन् म त्यस्तो छ्याङ्ग छ त्यही पनि होइन, त्यत्रो छ्याङ्ग छ त्यही पनि है।
कति मऱ्यो नि त।
पानी कति क्लिन छ।
होइन गइरह्यो होइन भने चाहिँ अगाडि
घोडा त त्यहीँसम्म हो, त्यहाँ त भिजाउँछ।
सिधै टाउको हाल्नु पर्छ कि नउनाले।
हो।
सुकुटी खान मन लाग्यो, साँझ पसल सुनिस्।
खै छोप्न त यस्तो। अब घरै गइन्छ हामी साँझ।
अहिले त गइयो, अब चाँडै आइयो भने पसल आइज, म पनि पसल आउँछु।
साँझ के लाफा?
अनि त्यहीँ मगाएर खामला। बल्ल 2 बजे नि त, अब 3 4 5 5 बजीदेखि त जति गए पनि म पसल बस्न त मिल्यो नि, के अरे बस्ने फेरि आइ घरै।
समय त छ, मिलो। हुन्छ
त्यही भएर अब सेसे आउन्न अरे, बुढीलाई लिन जाने कता जाने, अब यत्रो आज भोलि पनि आउन्न भने अब आउनु पनि पर्दैन त भनिदिएको छ।
साँझ। ए
लच्छु पनि अब गएदेखि निस्किनु मिल्दैन।
जाम अब हामी सिधै बुटोल। कति 9 किलोमिटर छ, कति बेर लाग्छ?
यहाँबाट 9 होइन 6 किलोमिटर
6 किलोमिटर कति टाइम लाग्छ?
6.7 होला, 10 मिनट।
10 मिनटमा बुटोल। आमामामा। ल सो म चलाउँछु मोटरसाइकल, हाम्रो गरिबहरूको हार्ले डेभिडसन। अनि
रोड खाने खाऊ है, रोड खाने खाऊ है।
रोड अब पेट टन्न छ।
एक घन्टा टुक्रा खाइदिने
तपाईँ टी सर्ट मात्र लगाएर बस्ने हो?
सताम दियो नि त किलो अब घर खान्छ केटीहरूले।
चिल।
अँ के
Okay, signing off from Bhutphola Palpa.
छिटो जाऊँ यार, भुतना एकदम लाग्यो यार।
त्यो समात्नु है।
यो माथि बन्द हुन थालेको चाहिँ कहिले हो नि? 3 वर्ष भइसक्यो। भनेपछि अन्तिमचोटि मान्छे मरेको पनि 3 वर्ष अगाडि हो। ए प्रत्येक वर्ष 2-3 जना मरिरहन्थे।
त्यही बन्दै गयो।
ठिक हो, तल त बरु त्यस्तो छैन, पाइयो।
तल त पुरै नहुन पाइ
त्यही त माथि चाहिँ मान्छेलाई के हो अब त्यहाँ तल अलिक गहिरै भएर कि तान्ने हो कि?
माथिल्लो भनेको त बन्दै गयो। गहिरो पनि धेरै गहिरो, अनि मान्छे तान्ने जाने तान्ने भनेको त होइन,
तान्ने त होइन, आफै नसकेरै हो।
पौडी खेल्न नसकेर त्यहाँ ढङ्ग छैन के अरे।
न ढङ्ग छैन। ल रोड त खान्न के,
के खाएको?
टन्नै छ क्या म पेट
अँ खानु त।
अब यो प्रसाद त आफूले मात्रै खाने गरे, हामीले त नदिने गरे।
सबै दिँदैन। हामी सबै लिएको।
खाँदै खाँदै आयौँ नि हामी। गरिमा बस्छ होला त्यो।
चाहिन्छ।
ल।